नमस्कार। आज हामी अत्यन्त संवेदनशील, गहन र जीवन निर्भर विषयमा चर्चा गर्न गइरहेका छौँ। यो केवल एउटा भिडियो होइन, यो चेतनाको त्यो ढोका हो जुन ढोकाभित्र प्रवेश गरेपछि तपाईले आफ्नो वर्तमान, भविष्य र पृथ्वीको समग्र नियति कति नाजुक र कति महत्त्वपूर्ण अवस्थामा पुगेको छ भन्ने कुरा बुझ्न सक्नुहुनेछ। आजको विषय हो जलवायु परिवर्तन। अब हामी सोचौँ, जलवायु परिवर्तन भन्ने शब्द हामीले थुप्रै पटक सुनेका छौँ, तर के हामीले यसको अर्थ साँच्चीकै हृदयदेखि नै बुझेका छौँ त? यसको प्रभावहरू केवल मौसम बदलिनु मात्र होइन, या यो हाम्रो खेती, हाम्रो स्वास्थ्य, हाम्रो जिउँदो प्रकृति, हाम्रो समाज, हाम्रो संस्कृतिसम्मलाई नै छोएर जाने एक दीर्घकालीन महासङ्कट हो। जलवायु परिवर्तन भन्नाले पृथ्वीको वातावरणमा दीर्घकालीन रूपमा आउने तीव्र, अप्राकृतिक र असमान परिवर्तनहरूलाई जनाइन्छ, जसले हाम्रो जीवनको सम्पूर्ण ढाँचामा गहिरो असर पार्दछ। यसमा विशेष गरी पृथ्वीको औसत तापक्रममा भइरहेको अस्वाभाविक वृद्धिले केन्द्र स्थान ओगटेको छ। यद्यपि प्रकृतिमा परिवर्तन एक स्वाभाविक प्रक्रिया हो। ऋतु परिवर्तन, पानी पर्नु, हिउँ झर्नु, घाम लाग्नु, यिनैको चक्रमा हामी बाँचिरहेका थियौँ। तर विगत 200 वर्षदेखि मानिसले विकासको नाममा जुन प्रवृत्तिको अभ्यास गरिरहेको छ, त्यो विकास होइन, विनाशको द्रुत मार्ग बनेको छ। मानिसले जबदेखि औद्योगिक क्रान्तिको ढोका खोल्यो, त्यति बेलादेखि मानव सभ्यताले यस्तो बाटो समातेको छ जसले प्रकृतिलाई साथीसँग होइन, उपयोग गर्नुपर्ने साधन मानेर व्यवहार गर्न थाल्यो। वातावरणमा अत्याधिक रूपमा carbon dioxide, methane, nitrous oxide जस्ता हरितगृह ग्यासहरूको उत्सर्जन हुन थाल्यो। यी ग्यासहरूले पृथ्वीको वायुमण्डलमा त्यस्तो प्रभाव पारे कि सूर्यबाट आउने ताप पृथ्वीको सतहमा थुनिन थाल्यो, जसको परिणामस्वरूप पृथ्वी क्रमशः तात्तिँदै गयो। आज हामी जताततै चरम मौसम देखिरहेका छौँ। एकातिर अमेरिका र युरोप उच्च तापक्रमले जलिरहेछन्, अर्कोतिर अफ्रिका र एसिया तीव्र बाढीको चपेटामा परिरहेका छन्। कतै हिउँ पर्दैन, कतै असामयिक हिमपातले गाउँ गाउँ ढाकिएको छ। यिनै सबै घटनाहरू कुनै आकस्मिक संयोग होइनन्, यी जलवायु परिवर्तनका जीवित लक्षणहरू हुन्। विशेषज्ञहरू भन्छन्, पृथ्वीको तापमान यदि 1.5 डिग्री सेल्सियसभन्दा माथि गयो भने यसले अपूरणीय क्षति निम्त्याउनेछ। जलवायु परिवर्तनले केवल तापक्रम मात्र बढाउँदैन, यो त एक बहुआयामिक सङ्कट हो जसले खाद्य सुरक्षाबाट लिएर जनस्वास्थ्य, प्राकृतिक आपदा, जैविक विविधता, जलस्रोत, ऊर्जा, आवास हरेक पक्षमा दीर्घकालीन असर पार्छ। यहाँ एउटा गहिरो प्रश्न उठ्छ कि यो सङ्कट हामी आफैले सिर्जना गरेको त होइन? हो, हामीले नै बनाएका कारखानाहरू, हामीले नै चलाएका कोइला, हामीले नै चलाएका मोटर गाडीहरू, हामीले नै काटेका वन जङ्गलहरू, यिनै सबैले यो पृथ्वीलाई असन्तुलनको डेलमा पुर्याइदिएको छ। अनि हामी आफै स्वयं नै अहिले त्रसित भएका साथ सोधिरहन्छौँ, अब के हुन्छ? तर यो पनि यथार्थ हो कि यो समस्या मानव निर्मित भएकाले यसको समाधान पनि मानवकै चेतनाबाटै सम्भव छ। हामीले यो पृथ्वीलाई केवल स्रोतको रूपमा नभई आमाको रूपमा हेर्न सिकेपछि मात्र समाधानको यात्रा सुरु हुन्छ। को दिनमा जलवायु परिवर्तन केवल वैज्ञानिक वा वातावरणविदहरूको विषय बनेर सीमित रहनु हुँदैन। यो त हाम्रो घरको कुरा हो, हाम्रो छोराछोरीको भविष्यको कुरा हो। हामी जहाँ छौँ, शिक्षक, विद्यार्थी, किसान, व्यवसायी, युट्युबर, लेखक, जागिरे, हाम्रा हरेक निर्णय, हाम्रा हरेक क्रियाकलाप अब जलवायु मैत्री हुन आवश्यक छ। किनभने जब धरतीको तापक्रम बढ्छ, केवल मौसम बदलिन्न, मनुष्यको अन्तर्मनमा पनि डर बढ्छ, असुरक्षा फैलन्छ अनि जीवनमा स्थायित्व हराउँछ। जलवायु परिवर्तन त केवल प्राकृतिक परिवर्तक मात्र होइन, यो त मानवको चेतनाको एक आइना हो जसले देखाइरहेछ हाम्रो अनियन्त्रित इच्छाहरू, हाम्रा स्वार्थपूर्ण निर्णयहरू र हाम्रो सामूहिक विस्मृति, प्रकृतिप्रतिको संवेदनाको विस्मृति। यसकारण यस संवादको प्रारम्भिक भागमा हामी यही आग्रहका साथ भन्न चाहन्छौँ, हामीले यो संसार केवल उपभोग गर्नका लागि पाएका छैनौँ। हामी यो पृथ्वीको रक्षक हौँ अनि जब हामी यस्तो चेतनाको सतहमा पुग्न थाल्छौँ, त्यसै क्षणबाट जलवायु परिवर्तन विरुद्धको हाम्रो यात्रा सुरु हुन्छ। तपाईहरूले आफ्नो अमूल्य समय दिएर आज पृथ्वीको अवस्था बुझ्न चाहनु भएकोमा हामी तपाईहरूप्रति नतमस्तक छौँ। अब हामी यस गम्भीर सङ्कटको जरा अर्थात् कारणहरूको खोज गर्न गइरहेका छौँ।
कुनै पनि पीडाको उपचार गर्नु अघि त्यो पीडा किन र कसरी उत्पन्न भयो भन्ने कुरा जान्न आवश्यक हुन्छ। जलवायु परिवर्तनको सन्दर्भमा पनि यही सत्य लागू हुन्छ। आज पृथ्वीको हरेक कुनामा जलवायु असन्तुलनका कारण सङ्कटका चिन्हहरू देखा परिरहेका छन्। तर यसको आरम्भ कहाँबाट भयो? यसको उत्तर एकदम स्पष्ट छ, मानव निर्मित गतिविधिहरूबाट। सबैभन्दा प्रमुख कारण भनेकै हरितगृह ग्यासहरूको अत्याधिक उत्सर्जन हो। यी ग्यासहरूमध्ये सबैभन्दा चर्चित र हानिकारक ग्यास हो कार्बन डाइअक्साइड। यसको सन्दर्भमा विश्वका वातावरणविदहरू यति धेरै चिन्तित छन् कि प्रत्येक वर्षको वातावरणीय प्रतिवेदनको केन्द्रबिन्दु यिनै ग्यासहरू बनिरहेका छन्। कार्बन डाइअक्साइड मुख्य रूपमा कोइला, पेट्रोल, डिजेल, ग्यास जस्ता जीवाश्म इन्धन चलाउँदा उत्सर्जन हुन्छ। जब कुनै उद्योग धन्दा, ऊर्जा उत्पादन गर्ने प्लान्ट, ठुला ट्रक, बस, विमानहरू चलाइन्छन् तब ती सबैले कार्बन उत्सर्जन गरिरहेका हुन्छन्। दोस्रो प्रमुख ग्यास हो मिथेन। यो ग्यास विशेष गरी गाई, भैँसी, खसी, बाख्रा जस्ता रुमिनन्ट जनावरहरूबाट निस्कन्छ। साथै चामल खेती, फोहोर मैला डम्पिङ साइटहरू र प्राकृतिक ग्यासका पाइपलाइन चुहावटबाट पनि यसको मात्रा उल्लेखनीय रूपमा बढ्दछ। मिथेनको ताप राख्ने क्षमताले कार्बन डाइअक्साइडको भन्दा लगभग 25 गुणा बढी प्रभाव पार्दछ। तेस्रो ग्यास हो नाइट्रस अक्साइड, जुन प्राय रासायनिक मलको अत्याधिक प्रयोगबाट माटोमा मिसिएर वातावरणमा पुग्दछ। यसले केवल ग्लोबल वार्मिङ मात्र होइन, ओजोन तहमा पनि क्षति पुर्याउँछ, जुन हामीलाई हानिकारक अल्ट्राभायोलेट किरणबाट जोगाउने प्रमुख प्राकृतिक ढाल हो। यी सबै ग्यासहरूले गर्दा पृथ्वीको वरिपरि एउटा अदृश्य काँचको तह जस्तो संरचना बन्न पुग्छ, जसले सूर्यको ताप भित्र त छिराउँछ तर बाहिर जान दिँदैन। यही प्रक्रिया हो जसलाई वैज्ञानिकहरूले ग्रीन हाउस इफेक्ट अर्थात् हरितगृह प्रभाव भन्छन्। यही प्रभाव नै जलवायु परिवर्तनको पहिलो र सबैभन्दा मूल कारण हो। अब हामीले बुझ्नुपर्ने अर्को गम्भीर विषय हो, कसका कारण यत्रो मात्रा उत्सर्जन भइरहेको छ। सबैभन्दा पहिले नाम आउँछ संयुक्त राज्य अमेरिका। औद्योगिक क्रान्ति पछिका सयौं वर्षसम्म अमेरिकाले अत्याधिक कोइलामा आधारित ऊर्जा, धेरैजसो पेट्रोलियम वाहनहरू र बृहत उत्पादन उपभोग संस्कारको विकास गर्दै वातावरणमा अकल्पनीय कार्बन डाइअक्साइड उत्सर्जन गर्यो। आज पनि प्रति व्यक्ति कार्बन उत्सर्जनको हिसाबले अमेरिका सबैभन्दा माथि छ। अनि विडम्बना के छ भने आजसम्मको कुल उत्सर्जनमा पनि अमेरिकाको हिस्सा सबैभन्दा उच्च छ। त्यसपछि अर्को मुलुक हो चीन। यद्यपि चीनको औद्योगिक क्रान्ति अमेरिकाभन्दा पछिल्लो समयमा आयो, तर यसको प्रभाव भयावह छ। विशाल जनसङ्ख्या, निर्माणाधीन सहरहरू, कोइला केन्द्रित ऊर्जा प्रणाली अनि विश्वभरको उत्पादन आपूर्ति गर्ने भूमिकाले गर्दा चीन संसारकै सबैभन्दा ठुलो कार्बन उत्सर्जक राष्ट्र बनिसकेको छ। चीन अहिले वर्षेनी लगभग 10 अर्ब मेट्रिक टनभन्दा बढी कार्बन उत्सर्जन गरिरहेको छ। तेस्रो स्थानमा आउँछ भारत। भारतमा पनि तीव्र जनसङ्ख्या वृद्धिसँगै ऊर्जा र यातायातको माग आकाशिँदै गएको छ। यद्यपि भारतले प्रति व्यक्ति उत्सर्जनमा अझ थोरै योगदान गर्छ, तर कुल उत्सर्जनमा भने भारत अब चीन र अमेरिकापछि तेस्रो नम्बरमा आइपुगेको छ। भारतमा कोइलाको व्यापक प्रयोग, कृषिमा रासायनिक मलको अत्याधिक प्रयोग अनि अर्बौंको जनसङ्ख्याले प्रयोग गर्ने साधनहरूले जलवायु परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। रुस, Germany, Japan, Canada, Brazil, Indonesia जस्ता राष्ट्रहरू पनि योगदानमा पछाडि छैनन्। रुसी ग्यास उद्योग, ब्राजिलको अमेजन जङ्गलको दोहन, इन्डोनेसियामा भइरहेको जङ्गल कटानी, यी सबैले पृथ्वीको फोक्सो समेत मानिने हरित क्षेत्रहरूलाई विनाशतर्फ धकेलिरहेका छन्। यहाँ गम्भीर प्रश्न फेरि उठ्छ, के यी सबै देशहरूले यति धेरै प्रदूषण गरेपछि पनि उनीहरूको त्यसको असर आफ्नै देशमा मात्र भोगिरहेका छन्? जवाब छ होइन। यिनीहरूले उत्सर्जन गरे तापनि असर चाहिँ नेपाल, बङ्गलादेश, मालदिप्स, अफ्रिकाका साना राष्ट्रहरू, प्रशान्त टापुहरू जस्ता विकासोन्मुख र कमजोर संरचना भएका देशहरूले भोगिरहेका छन्, जुन कुरा क्लाइमेट इन्जस्टिस अर्थात् जलवायु अन्याय भनिन्छ। ठुलो राष्ट्रले ग्यास फाल्ने तर सानो राष्ट्रले बाढी, पहिरो, गर्मी, अनिकाल र खाद्य सङ्कट झेल्नुपर्ने कति भयानक असन्तुलन। अर्कोतिर यी राष्ट्रहरूको विश्वव्यापी उद्योग सञ्जालले उपभोगवादी संस्कृतिलाई पनि बढावा दिएको छ। जति उपभोग त्यति उत्सर्जन। कार, एसी, सस्तो वस्त्र, प्लास्टिक, फास्ट फुड, यी सबैका पछाडि जलवायु परिवर्तनको श्रृङ्खला जोडिएको छ। तर सामान्य नागरिकले थाहा नपाएर आफ्नो दैनिकीमै जलवायु सङ्कटको हिस्सा बनिरहेको हुन्छ।
यस्तो अवस्थामा अब केवल तथ्य थाहा पाउनु मात्र पर्याप्त छैन, अब जरुरत छ जिम्मेवारी लिने मनोवृत्ति अपनाउनु। यिनी राष्ट्रहरूले केवल आफ्नो आर्थिक प्रगतिको नाममा वातावरणलाई नजरअन्दाज गर्दा विश्वको हजारौं समुदाय सङ्कटमा परेका छन्। त्यसैले अन्तर्राष्ट्रिय संयन्त्रहरू जस्तै संयुक्त राष्ट्र सङ्घ, पेरिस सम्झौता, आइपिसिसी रिपोर्ट आदिका माध्यमबाट यस्तो असमानता विरुद्ध आवाज उठाउँदै आइएको छ। तर ती प्रयासहरू अझै काफी छैनन्, किनकि जबसम्म यिनै शक्तिशाली राष्ट्रहरूले आफ्नो उत्पादन ढाँचा, ऊर्जा नीति, व्यापार नीति अनि जीवनशैलीमा गहिरो परिवर्तन गर्दैनन्, तबसम्म जलवायु परिवर्तन केवल कागजमा लेखिएको नीतिमा सीमित हुने खतरा छ। यसरी हेर्दा जलवायु परिवर्तनको मूल कारण हाम्रो वैज्ञानिक असफलता होइन, हाम्रो चेतनाको असफलता हो। अनि समाधान पनि प्रविधिमा मात्र होइन, विचारको सङ्क्रमणमा छ, जसले उपभोगलाई नै सह अस्तित्वलाई प्राथमिकता देओस्। हामी अहिले जलवायु परिवर्तनको परिभाषा, यसको कारणहरू अनि विश्वका ठूला राष्ट्रहरूले पारेको प्रभावबारे चर्चा गरिसकेका छौँ। तर अब हाम्रो ध्यान केन्द्रित गरौँ हाम्रो मातृभूमि नेपालमाथि। यो सङ्कटले कस्तो विनाशकारी छाया पारेको छ त? आखिर हामी नेपालीहरूले कुन स्वरूपमा जलवायु परिवर्तन भोगिरहेका छौँ? यो प्रश्न केवल आँकडामा सीमित छैन। यो प्रश्न त आजको हाम्रो जीवनशैली, हाम्रा गाउँटोल, हाम्रा बालबालिका अनि हाम्रा सपनाहरूसँग गाँसिएको छ। नेपाल, जसलाई हामीले गौरवका साथ हिमालको देश भनेर चिनाउँछौँ, आज ती हिमालहरू नै सङ्कटमा परेका छन्। हाम्रो देशको उत्तरबाट दक्षिणसम्म फैलिएको भौगोलिक विविधता, हिमाल, पहाड, तराई, यी सबै भूभाग जलवायु परिवर्तनबाट प्रभावित छन्। तर उनीहरूको अनुभव, पीडा र खतराहरू भिन्न भिन्न छन्। सबै क्षेत्रको पीडालाई एउटा साझा मञ्चमा ल्याउन सक्ने कुरा हो जलवायु असन्तुलनको तीव्रता। सबैभन्दा पहिले कुरा गरौँ हिमाली क्षेत्रको। हामीलाई सगरमाथा देखाउने गर्व छ, तर आज त्यो सगरमाथा र अरू थुप्रै हिमालहरू तीव्र गतिमा पग्लिरहेका छन्। वैज्ञानिकहरू भन्छन्, हिमालय क्षेत्रको तापमान वृद्धि विश्वको औसत तापमान वृद्धिको भन्दा 2 गुणा बढी छ। यसले गर्दा नेपालमा रहेको झन्डै 3252 ग्लेसियरहरू र 2315 ग्लेसियल तालहरू जोखिममा छन्। तीमध्ये थुप्रै तालहरू यति छिटो फैलिरहेका छन् कि कहिले विस्फोट हुन्छ भन्ने निश्चित गर्न सकिँदैन। इम्जा ताल, लोत्स रोल्पा ताल, दुधकोशी नदीको जलमग्न सम्भावना, यी सबै कुनै कल्पना होइनन्, वास्तविकता हो। अब पहाडी क्षेत्रतर्फ फर्कौँ, जुन ठाउँमा हाम्रो ठूलो जनसङ्ख्या बसोबास गर्छ, जहाँ जलवायु परिवर्तनले भूस्खलन, पहिरो र जमिन चिरिने घटनाहरू निकै बढाएको छ। एकातिर असमान वर्षा, अर्कोतिर वन फडानी अनि बिना योजना सडक विस्तारले गर्दा एक पटकको वर्षाले गाउँ पिरिन सक्ने अवस्था छ। जस्तै सिन्धुपाल्चोक, रामेछाप, गोर्खा, खोटाङ जस्ता जिल्लाहरू हरेक वर्ष पहिरोको भयमा बाँचिरहेका छन्। घर छ तर बस्न सकिँदैन, खेत छ तर सिँचाइ छैन। यो अदृश्य युद्ध हो प्रकृतिको विरुद्ध अनि अस्तित्वको लागि। तर जलवायु परिवर्तनको सबैभन्दा गहिरो घाउ लागेको छ तराई क्षेत्रमा। यहाँ वर्षा असमयमा हुन्छ, जसले गर्दा बाली सुक्ने र डुब्ने दुवै समस्या छ। गर्मीयामको तापक्रम अब 45 डिग्री सेल्सियसमा पुग्न थालेको छ, जुन मानव सहनशीलताको सीमा पार गर्न थालिसकेको छ। सप्तरी, मोरङ, बारा, रौतहट जस्ता जिल्ला हरेक वर्ष डुबानको चपेटामा पर्छन्। त्यसको असर कहाँ पर्दछ? कृषिमा। अनि कृषिमा परेको असर कहाँ पुग्दछ? सिधा हाम्रा भान्सा कोठामा। कृषकका लागि अब मौसम अनुमान गर्न सकिने कुरा रहेन। कहिले पानी नपरेर बाली सुक्छ, कहिले अत्याधिक वर्षाले बिउ बगाउँछ। यसरी जति मेहनत गरे पनि फलिफाप हुने ग्यारेन्टी छैन। कृषकहरू भन्छन्, पहिले माघको समयमा यस्तो तातो कहिल्यै थिएन। पहिले वैशाख जेठमा धान रोपिन्थ्यो, अब असार बितेपछि पानी आउँछ। यी भनाइ केवल गुनासो होइन, यी त जलवायु परिवर्तनको गाउँ गाउँको दस्तावेज हुन्। हाम्रो समाज अझै कृषि प्रधान छ। 65% नेपालीको जीवनयापन कृषिमा निर्भर छ। यस्तो अवस्थामा जलवायु असन्तुलनले कृषिमा नोक्सानी पुर्याउनु केवल उत्पादन कम हुनु होइन, यो त परिवारको आम्दानी, बच्चाको पढाइ, छोराछोरीको विवाह, बुढाबुढीको उपचारमा असर पर्ने कुरा हो। त्यसैले जलवायु परिवर्तन अब केवल वातावरणको प्रश्न छैन, यो त सामाजिक अन्यायको एक रूप बनिसकेको छ। जलवायु परिवर्तनले स्वास्थ्यमा पनि गम्भीर प्रभाव पारिरहेको छ। तापक्रमको वृद्धिले गर्दा डेङ्गु, मलेरिया, स्किन रोग, हिट स्ट्रोक जस्ता समस्याहरू नेपालभर फैलिँदैछन्। काठमाडौँ उपत्यकामा केही वर्ष अघिसम्म नदेखिएका किराहरू आज घरभित्र पसेका छन्। मौसम अनियमित हुँदा सामान्य रोग पनि गम्भीर रूप लिने गरेका छन्।
यी सबै तथ्यहरू हेर्दा एक कुरामा हामी ढुक्क हुन सक्छौँ, नेपाल जलवायु परिवर्तनका कारण गम्भीर जोखिममा परेको मुलुकहरूमध्ये अग्रस्थानमा पर्छ। तर विडम्बना के छ भने हामी यो सङ्कट सिर्जना गर्ने मुलुक होइनौँ। हामी विश्वको कुल ग्रीन हाउस ग्यास उत्सर्जनको केवल 0.027% मात्र हिस्सा ओगट्छौँ। अर्थात् हामीले यो सङ्कट बनाएका छैनौँ, तर हामी नै यसका शिकार भएका छौँ। यति हुँदाहुँदै पनि हाम्रो चेतना अझै पूर्णतः जागृत भइसकेको छैन। जलवायु परिवर्तनको विषय अझै हाम्रा गाउँसभामा, विद्यालयमा वा पारिवारिक कुराकानीमा खुलस्त उठ्दैन। केही सचेत समूहहरूले वातावरण संरक्षणका प्रयासहरू गर्दै आएका छन्, तर यो प्रयास अब व्यक्तिगत होइन, सामूहिक अभियान बन्नुपर्ने बेला आएको छ। साथै यस सन्दर्भमा एक गहिरो आत्मसमीक्षा आवश्यक छ। हामी स्वयंले पनि केही गल्ती गरेका छौँ। प्लास्टिकको अत्याधिक प्रयोग, जङ्गलको दुरुपयोग, अन्धाधुन्द सवारी साधन, जलस्रोतहरूको लापरवाही, जलमूलको संरक्षणमा उदासीनता, यी सबैले हाम्रो वातावरण कमजोर बनाइरहेका छन्। अर्थात् हामी केवल पीडित मात्र होइनौँ, हामी पनि आंशिक दोषी छौँ। अन्ततः जलवायु परिवर्तनले नेपाललाई दिएको घाउ केवल भूगोलमा छैन, त्यो त हाम्रो जनजीवनको हरेक तहमा छ, शरीरमा, मनमा, सम्बन्धमा र भविष्यमा। यसले हाम्रो हिमाल च्यातेको छ, हाम्रो खेत सुकाएको छ, हाम्रो मनमा डर भरिदिएको छ। अब जरुरत छ, सचेत बन्छौँ कि चुप लागेर हेर्छौँ, उठेर कि सहेर मर्छौँ। हामीसँग अझै समय छ, तर त्यो समय अनिश्चित र सीमित छ। यो समयको सदुपयोग गरेर चेतनाको आवाज उठाउनु, समाधानको बाटो खोज्नु र प्रकृतिसँग फेरि सन्धि गर्नु हाम्रो कर्तव्य हो, धर्म हो र जिम्मेवारी पनि हो। नेपाल विश्वकै एउटा सानो तर प्रकृतिसँग गहिरो नाता भएको देश जलवायु परिवर्तनको प्रभावले अत्यन्त संवेदनशील बनिसकेको छ। यसको कारणले गर्दा सरकारले विगत केही दशकदेखि यसको सामना गर्नका लागि बहुआयामिक प्रयासहरू थालेको छ। यद्यपि जलवायु परिवर्तनसँग जुझ्न नेपालका चुनौतीहरू विशाल छन्, तर सरकारले देखाएको प्रतिबद्धता सराहनीय छ। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 यसको एउटा प्रमाण हो, जसले जलवायु संरक्षणलाई मुलुकको प्राथमिकतामा राखेको छ। सरकारले जलवायु परिवर्तनको सामना गर्नका लागि बनाएको नीति तथा कार्यक्रमहरूमा मुख्य रूपमा तीन पक्षमा ध्यान केन्द्रित गरेको छ: अनुकूलन, न्यूनीकरण र क्षमता विकास। अनुकूलन अन्तर्गत सबैभन्दा पहिले ग्रामीण क्षेत्रका कृषक र समुदायलाई प्रभावकारी पूर्व सूचना प्रणाली, जलस्रोत व्यवस्थापन र आपतकालीन तयारीमा सहयोग पुर्याउनु पर्ने कुरामा जोड दिइएको छ। यसै सन्दर्भमा केही जिल्लाहरूमा बाढी पहिरोको जोखिम कम गर्न र छिटो सूचना प्रणाली बनाउनका लागि स्थानीय तहसँग सहकार्य गरी वातावरण मैत्री योजना बनाउँदै लागू गरिएको छ। नेपाल सरकारले जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय मञ्चमा पनि सक्रिय भूमिका खेलेको छ। पेरिस सम्झौतामा सहभागी हुँदै आफ्नो राष्ट्रिय निर्धारित योगदान प्रस्तुत गरेको छ। यसमा 2030 सम्म 30% हरितगृह ग्यास उत्सर्जन न्यूनीकरण गर्ने लक्ष्य राखिएको छ। यद्यपि लक्ष्य महत्त्वपूर्ण छ, तर यसको कार्यान्वयनमा थप लगानी, प्राविधिक सहयोग र जनचेतना अभिवृद्धि आवश्यक छ। तर यद्यपि सरकारले गरेका यी प्रयासहरू प्रशंसनीय भए पनि कार्यान्वयनमा धेरै चुनौतीहरू देखिन्छन्। पहिलो चुनौती भनेको आर्थिक स्रोतको अभाव हो। विकासोन्मुख मुलुक भएको नाताले जलवायु परिवर्तनका विरुद्ध प्रभावकारी कदम चाल्न आवश्यक लगानी जुटाउन गाह्रो भइरहेको छ। थप रूपमा नेपालका भौगोलिक अप्ठ्याराहरू जस्तै पहाडी भेगका दुर्गम पहुँच, प्रशासनिक क्षमता सीमित हुनु र प्राविधिक जनशक्तिको अभावले पनि नीति तथा कार्यक्रमको प्रभावकारिता कम भएको छ। यसर्थ स्थानीय तह र समुदायसँग थप सशक्त साझेदारी आवश्यक देखिन्छ। समग्रमा हेर्दा नेपालले जलवायु परिवर्तन विरुद्धको सङ्घर्षमा केही सफलताहरू हात पार्दै अगाडि बढिरहेको छ, तर यस यात्रामा सरकार, स्थानीय प्रशासन, गैर सरकारी संस्था र प्रत्येक नागरिकको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। यो चुनौती केवल राष्ट्रको मात्रै नभई सम्पूर्ण मानव सभ्यताको साझा समस्या हो, जसलाई समाधान गर्न हामी सबैले हातेमालो गर्नुपर्छ। यो अवश्य बुझ्नुपर्छ कि जलवायु परिवर्तनको सामना केवल आधुनिक प्रविधि र ठूलो बजेटको कुरा होइन, यो चेतना र जिम्मेवारीको कुरा हो। यसमा हाम्रो सरकारले देखाएको प्रतिबद्धता र प्रयासलाई हामीले पनि समर्थन गर्नुपर्छ र हाम्रो दैनिक जीवनमा हरित जीवनशैली अपनाउनु नै यसको लडाईँको प्रमुख भाग हो। हामी जब जलवायु परिवर्तनको इतिहासमा झुल्कन्छौँ तब थाहा हुन्छ कि यो समस्या अचानक आएको होइन, यो दीर्घकालीन प्रक्रियाको परिणाम हो।
पृथ्वीको वातावरण सदैव परिवर्तनशील रहँदै आएको छ, तर मानव जातिको औद्योगिक युगसँगै यसको गति र गहिराईमा तीव्रता आएको छ। विगत 150 वर्ष अगाडि औद्योगिक क्रान्तिले कोइला, पेट्रोलियम र ग्यासको उपयोग सुरु गर्दा वातावरणमा ग्रिनहाउस ग्यासहरूको सान्दर्भिक वृद्धिले पृथ्वीको तापन प्रक्रिया तीव्र बनायो। खास गरी कार्बन डाइअक्साइड, मिथेन, नाइट्रस अक्साइडको उत्सर्जनले पृथ्वीको सतहमा सतत तापमान वृद्धिमा योगदान पुर्यायो। पृथ्वीको औसत तापक्रम विगत एक शताब्दीमा करिब 1.2 डिग्री सेल्सियसले वृद्धि भएको छ। त्यो वृद्धि गत दशकहरूमा अझ तीव्र भएको छ। यो परिवर्तन हामीले दैनिक जीवनमा अनुभूत गर्न थालिसकेका छौँ। गरिबीमा सङ्घर्ष गर्ने, किसानको बाली नष्ट हुनु, हिमाली क्षेत्रको हिमनदीहरू पग्लिनु, समुद्री सतहको वृद्धिले तटीय क्षेत्रहरूको डुबानको खतरा आदि यी सबै कुरा मानव इतिहासमै असाधारण घटनाहरू हुन्, जसले हाम्रो ग्रहको जैविक सन्तुलनमा गम्भीर खतरा निम्ताएका छन्। अहिलेको जलवायु अवस्था यति संवेदनशील छ कि यदि तुरुन्तै प्रभावकारी कदम नचालिए विश्वले अत्याधिक प्राकृतिक प्रकोपहरूको सामना गर्नुपर्नेछ। भविष्यको कुरा गर्दा वैज्ञानिकहरूले प्रक्षेपण गरेका छन् कि यदि वर्तमान उत्सर्जन दर कायम रह्यो भने सन् 2100 सम्ममा पृथ्वीको औसत तापक्रम 3 देखि 4 डिग्री सेल्सियससम्म बढ्न सक्छ। यसले विश्वव्यापी तापमान वृद्धिका कारण सागर तलको सतह झन्डै 1 मिटरसम्म बढ्ने, अत्याधिक गर्मीका लहरहरू फैलिने, जङ्गलहरूको विनाश हुने, कृषि उत्पादनमा भारी कमी आउने र जैविक विविधता सङ्कटमा पर्ने सम्भावना देखाएको छ। नेपाल जस्तो हिमाली मुलुकमा यो अवस्था अझ जटिल छ। यहाँको हिमनदी प्रणाली विश्वभरकै सबैभन्दा संवेदनशील मानिन्छ। नेपालमा हुने हिमनदी पग्लनको कारणले हुने बाढी पहिरो घटनामा तीव्रता पाउने, कृषिमा अस्थिरता आउने र तटीय क्षेत्रको अभाव हुँदा जलस्रोत सङ्कट बढ्नेछ। साथै तापक्रम वृद्धिसँगै नेपालमा नयाँ रोगहरू र कीट पतङ्गको प्रेसर हुनेछ, जसले मानव र जनावर दुवैलाई असर पुर्याउनेछ। तर यस निराशाजनक परिदृश्यसँगै आशाका किरणहरू पनि छन्। विश्वभरि नयाँ प्राविधिक आविष्कार, हरित ऊर्जा प्रवर्धन र कार्बन उत्सर्जन न्यूनीकरणका योजना लागू हुँदैछन्। विशेष गरी सौर्य, पवन र जलविद्युत क्षेत्रले ठूलो प्रगति गरिरहेका छन्। अन्तर्राष्ट्रिय स्तरमा 2015 को पेरिस सम्झौता एउटा ऐतिहासिक कदम हो, जसले विश्वका देशहरूलाई सहमति गरायो कि तिनीहरूले जलवायु परिवर्तनलाई रोकिने दिशामा सामूहिक रूपमा काम गर्नेछन्। तथापि जलवायु परिवर्तन रोकथाममा सरकार र अन्तर्राष्ट्रिय समुदायसँगै हामी सबैको भूमिका महत्त्वपूर्ण छ। विश्वका साना र विकसित देशहरूबीच आर्थिक असमानता छ, जसले सङ्घर्षलाई थप जटिल बनाएको छ। सधैँ विकासलाई मुख्य प्राथमिकतामा राख्ने मुलुकहरूले पर्यावरण संरक्षणमा पर्याप्त लगानी गर्न सकिरहेका छैनन् भने धनी मुलुकहरूले अझै पनि आफ्नो उपभोगलाई कम गर्न तत्पर देखिएका छैनन्। यसले गर्दा विश्व समुदायमा विश्वासको खाडल बढिरहेको छ।
Hi, this is Sonam Wangchuk from a very windy Ladakhi afternoon.
भारतको लद्दाखमा भर्खरै भएको जलवायु परिवर्तन विरुद्धको क्रान्ति त्यसैको उदाहरण हो, जहाँ स्थानीय समुदायले आफ्नो जीवन र वातावरण बचाउन आन्दोलन थालेका छन्। यहाँका आन्दोलनकारीहरू जलवायु परिवर्तनले पहाड र हिमाली क्षेत्रका पारिस्थितिक तन्त्रहरूलाई कस्तो भयावह असर पुर्याएको छ भनेर विश्वलाई देखाउन खोजिरहेका छन्।
The mountains are facing the wrath of nature in the face of climate change. For the last 30 years, together with my team, we have been struggling, or rather playing, in these mountains.
भारतका प्रख्यात आध्यात्मिक शिक्षक आचार्य प्रशान्तले पनि यस विषयमा महत्त्वपूर्ण धारणा व्यक्त गरेका छन्। उनी भन्छन्, जलवायु परिवर्तन केवल वैज्ञानिक विषय मात्र होइन, यो मानव चेतना र समाजको नैतिकताको परीक्षा हो। जबसम्म मानिसले प्रकृतिप्रति सहानुभूति र सम्मान नगर्ने हो, तबसम्म यो सङ्कट टर्ने छैन।
सी पिघल गया होगा। वैसे भी घर में नहाने को तो छोड़ दो, पीने को भी पानी नहीं होगा। नन्ही गौरैया का सोचो, उसका क्या होगा। पेड़ नहीं और।
समय, मस्तिष्क र मनको लगानी छ। अब समय छ तपाईँको बौद्धिक ऊर्जा व्यवहारमा रूपान्तरण गरौँ। तपाईँ यो भिडियो आफ्ना साथी सङ्गी, परिवार र बालबालिकासम्म पुर्याउनुहोस्। जलवायु परिवर्तनको यो सत्य कथा फैलन जरुरी छ। हामी यो च्यानल अनटोल्ड ट्रुथबाट यस्ता विषयहरू निरन्तर ल्याइरहनेछौँ। तपाईँको एउटै प्रतिक्रिया, एउटै सेयरले पनि सायद कसैको चेतनामा उज्यालो ल्याउन सक्छ। जय पृथ्वी माता।